र सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यस समय दिनुहुने हाम्रो सूचनाकारहरूलाई धन्यवाद दिन चाहन्छु र सबैलाई फेरि पनि क्रिस्टको नाउँमा जय मसीह टक्राउन चाहन्छु। विषय योनाले प्रार्थना गरे। आज हामी योनाको पुस्तक बुक अफ योना, जोना दोस्रो अध्यायलाई हेर्नेछौँ। परमेश्वरले हामीलाई यहाँबाट के कुरा सिकाउनुहुन्छ हामी सबैले ध्यानपूर्वक सुन्नेछौँ र प्रभुको वचन ध्यानसँग सुन्ने। बिहान मैले हितोपदेशको पुस्तक पढ्दै थिएँ, जसले मेरो सन्देश ध्यानसँग सुन्छ ऊ फल्दो फुल्दो हुन्छ भनेर पढ्दै थिएँ। आमेन। योनाको पुस्तक 2 अध्याय 1 देखि 10 सम्म यसरी लेखिएको छ। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरे र उहाँले मलाई जवाब दिनुभयो। च्यानको गहिराईबाट सहायताको निम्ति मैले पुकार गरे, तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्र फालिदिनुभयो र प्रभावहरू मेरा चारैतिर घुमे। तपाईँको सबै छालहरू र लहरले मलाई डुबाए। मैले भने, म त तपाईँको दृश्यबाट ननिकालेको छु, तैपनि म फेरि तपाईँकै पवित्र मन्दिरतिर हेर्दछु। डुब्ने पानीले मलाई तर्साए। समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रको झ्यालहरू मेरा टाउको भरि बेरिएका थिए। म त डाँडाहरूको फेदीसम्म तल डुबे। पृथ्वीले मलाई सधैँको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाडलबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरा प्रार्थना तपाईँ कहाँ उठाए, तपाईँको पवित्र मन्दिरभित्र पुग्यो। आमेन। जसले व्यर्थैका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईमा बलिदान चढाउँछु। मैले जो भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट आउँछ हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसैले योनालाई पाखामा उकालिदियो। आमेन। मैले अस्तिको पालि एक अध्यायमा योनाको बारेमा उहाँलाई सबै कुराको सङ्कटको कुराहरू मैले गरेको थिएँ र योनाको अर्थ पनि बताएको थिएँ। योनाको अर्थ ढुकुर हो भनेर। अनि ऊ चाहिँ एउटा यो समयको एउटा अगमवक्ता हो, जहाँ चाहिँ यो अगमवक्ताले एउटा देश, एउटा सिटीलाई, एउटा सहरलाई बचाउनुको लागि परमेश्वरले यो अगमवक्तालाई प्रयोग गर्न चाहिरहनु भएको छ है। आज हामी मानिस, मैले बिहान मात्रै सोच्दै थिएँ, मैले बिहान मात्रै आज सोच्दै थिएँ, मैले सबै वक्ताहरूको जुन चाहिँ बाइबलका हिरोहरूको बारेमा अध्ययन गर्दै थिएँ। परमेश्वरले उनीहरूलाई यस्तो कठिनाई परिस्थितिबाट लानु भएको छ जहाँ चाहिँ तपाईँ र म त्यो हेऱ्यौँ भने परमेश्वर हुनुहुन्छ कि भन्ने परिस्थितिमा हामी पुग्छौँ। सकभर तपाईँको जीवनमा पनि त्यस्तै परिस्थितिहरू आइरहेको होला। कति प्रार्थना गर्दा पनि सफलता नपाइरहेको होला। कति तपाईँ रुनुभयो होला, त्यो कुराको पनि तपाईँले उत्तर नपाइरहेको होला। तर तपाईँलाई म एउटा कुराको ग्यारेन्टी गर्न चाहन्छु, तपाईँको सङ्कट सँगसँगै परमेश्वरको योजना पक्कै छ तपाईँको जीवनमा। हालेलुया, ग्यारेन्टी छ। तपाईँले यो नसोच्नुहोस् कि म चाहिँ बेकारमा पृथ्वीमा आएको हो। होइन प्रिय हो, हामी बेकारको छैनौँ। हामीले हेऱ्यौँ भने योना जब योनाले प्रार्थना गर्दा ती प्रार्थनालाई तपाईँले मनन गर्नुभयो भने योना परमेश्वरको कार्यदेखि भाग्न चाहेका थिए, परमेश्वरले अराएको कामदेखि उहाँ लुक्न चाहेका थिए। योना परमेश्वरको उपस्थितिदेखि म यो जातिलाई सुसमाचार सुनाउँदिन, भन्दिन, प्रभुले भनेको कुरा म गर्दिन, यो जातिहरू त्यो जातिदेखि पुरै रिसाएर अर्कोतिर फाल हान्न। तर परमेश्वरले, तपाईँले विचार गर्नुभयो भने परमेश्वरले योनालाई छोड्नु भएन, अनि तपाईँ र मलाई पनि छोड्नुहुन्न। हालेलुया, हालेलुया। तपाईँ भाग्ने कोसिस गर्नुहुन्छ होला, तपाईँलाई छोड्नुहुन्न प्रभुले। म पनि भाग्न कोसिस गरेँ, मलाई छोड्नु भएन प्रभुले। म धेरै प्रभुको सेवकाई म गर्दिनँ भनेर धेरैचोटि मैले तर्किन खोजेँ, म गर्दिनँ, म सक्दिनँ। तर परमेश्वरले उहाँको प्लान हाम्रो जीवनमा छ भने तपाईँ भागेर लुकेर कहीँ पनि जान सक्नुहुन्न, त्यही पृथ्वीमै रहनुहुन्छ, पृथ्वीमै रहनुहुन्छ। तपाईँलाई जसरी भए पनि उहाँको तपाईँप्रति, उहाँले तपाईँमाथि राखेको उद्देश्य जसरी पनि पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया। प्रिय हो, आज योनाको प्रार्थनाको बारेमा हामी हेर्दैछौँ है। म सुरुदेखि नै पढ्दै यसलाई लानेछु, कतिवटा पद बुँदा म छोड्नेछु, कतिवटा पदहरू। योनाले माछाको पेटभित्र परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। कस्तो अचम्मको छ है, माछाको पेटभित्र मान्छे निसासिन्छ होइन? हामीलाई यहाँनिर अहिले एकदम बढी हिट, तातो बढी लगायो भने के हुन्छ? हामी निसासिन्छौँ, हामी निसासिन्छौँ प्रिय हो। हामीलाई सास फेर्न गाह्रो हुन्छ। तर यो व्यक्ति माछाको पेटभित्रबाट परमेश्वरलाई पुकार गर्दैछन्। हालेलुया। अनि यो व्यक्तिले भन्दैछ, योनाले बडो मजाले भनिरहनु भएको छ। अनि तिनीले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरे, उहाँले मलाई जवाब दिनुभयो। च्यानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे, तपाईँले मलाई मेरो केन्द्र ध्यानसँग सुन्नुभयो। हालेलुया। यस्तो मिठो छ जहाँ चाहिँ आज तपाईँ र मैले यसो भनिरहेको होला, तपाईँ र मेरो जीवनमा सङ्कट होला, तपाईँ र मेरो जीवनमा सफलता नपाएको होला, तपाईँ र मेरो प्रार्थना किन सुनाइ भएन भनेर तपाईँ र म गनगनिरहेका होलाौँ। परमेश्वरलाई हामीले कहिले कहिले दोष पनि लगाइरहेका होला, प्रभु मेरो प्रार्थना किन तपाईँ सुन्नुहुन्न, किन मलाई मात्रै, किन मेरो मात्रै जीवनमा यो सङ्कट छ? तपाईँमा त्यो होला, तर परमेश्वरले तपाईँको कुरा ध्यानसँग सुनि नै रहनु भएको छ। हालेलुया। तर तपाईँलाई यति नै हो, तपाईँको जीवनमा उत्तर मात्रै पाउनु भएको छैन। सुन्नु सबैको प्रार्थना परमेश्वरले सुन्नै हुन्छ। हालेलुया। अनि तपाईँलाई उत्तर त्यो दिन दिनुहुन्छ जब तपाईँ प्यासी हुनुहुन्छ। तपाईँले यो योनालाई पुरै तपाईँले हेर्नुभयो भने तल अन्तिममा गएर मात्रै अन्तिममा माछालाई प्रयोग गर्नुभयो, माछालाई बाहिर निकाल्ने अनुमति परमेश्वरले दिनुभयो। हालेलुया। अचम्मै लाग्छ मलाई, कस्तो पशुलाई पनि परमेश्वरले अराउनुहुन्छ। हालेलुया, हालेलुया। मैले यहाँबाट के बुझिरहेको थिएँ भने, म त बोल्छु प्रभु तपाईँसँग। हालेलुया। के मलाई तपाईँ अराउनुहुन्न र? माछा बोल्छ कहिले? बोल्दैन। गधा बोल्छ? बोल्दैन। तर नबोल्ने जसले परमेश्वर परमेश्वर भन्छ भन्दैन म जान्दिनँ, तर बोल्दैन, उसले एउटा ख्याल गर्न जानेको हुन्छ, न कुनै एउटा साउन्ड निकाल्छ उसले, तर पनि परमेश्वरले अराएको कुरा माछाले मान्दैछ। हालेलुया, हालेलुया। तपाईँ र म त त्योभन्दा माथि छौँ, त्योभन्दा सर्वश्रेष्ठ प्राणी हौँ। परमेश्वरले तपाईँ र मलाई अराउनुहुन्छ, हामी गर्नुपर्छ। आमेन। माछाले माग्यो, मान्यो, तपाईँ र म मान्दैनौ? हालेलुया। प्रिय हो, माछाले परमेश्वरको वचन सुनेर कार्य गर्यो, तर हामी त्यो काम गरिरहेका हुँदैनौँ। परमेश्वरको वचन सुन्छौँ, सुनेर हामी एउटा कानबाट उडाइदिन्छौँ, तर माछाले त्यो काम गरेन। गएर योनालाई बाहिर निकाल भनेपछि योनालाई बाहिर निकाले माछाले। हालेलुया, हालेलुया। तपाईँ हुन सक्छ संसारको विभिन्न बन्देशमा हुनुहुन्छ, हुन सक्छ तपाईँ धेरै तपाईँको मनमा धेरै कुराहरू खेल्न सक्छ, त्यो एउटा बन्देश हुन सक्छ। तपाईँलाई कति धन कमाउँदा पनि तपाईँ धनकै कुराहरू आफ्नो जीवनमा लगाइरहनु भएको छ, त्यही नै ईश्वर बनिरहेको छ भने आज तपाईँ त्यहाँबाट निक्लिनुपर्छ। आमेन। फेरि निक्लिनु भन्दाखेरि मैले त्यसलाई जपै छोड्नुहोस् भनेको होइन, तर त्यसलाई परमेश्वर भन्दा माथि नराख्नुहोस् भनेको। हालेलुया। प्रिय, आज जब योनाले सुन्नुहोस्, अब योनाले जब म त्यो जातिलाई सुसमाचार सुनाउँदिन, म भाग्छु भन्ने सोचे, उनले भागै नि, उनले टाढा जाने नै ईश्वर बनाए, उनी समस्यामा परे। तर योनाले फेरि परमेश्वरले छोड्नु भएन, फर्काएर ल्याउनु भयो। हालेलुया। प्रिय, आज तपाईँ र म जब प्रार्थना गर्छौँ, प्रभुले साँच्चै नै ध्यानसँग सुन्नुहुन्छ, साँच्चै नै सुन्नुहुन्छ। कुनै पनि शङ्का नगर्नुहोस्। तपाईँले यसै सुन्नुहोस्, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, मेरो यो क्रदन सुन्ने कोही छ। हालेलुया। कोही छ तपाईँको छेउमा। तर तपाईँ छ कि छैन भनेर बस्नु भने छ कि छैनै हुन्छ। तर मेरो आवाज सुन्ने मेरो सामने कोही छ, म रुँदै गर्दा मेरो आँसु पुस्ने कोही छ, मेरो क्रदन जब म भन्दै गर्छु, मेरो आवाज सुन्ने कोही छ मेरो सामने। हालेलुया, हालेलुया। प्रिय हो, आज तपाईँ हामी कोही छैन भनेर नसोच्नुहोस्। तपाईँ र मेरो साथमा प्रभु येशू ख्रीष्ट ग्यारेन्टी हुनुहुन्छ। आमेन। पहिलो बुँदा, मृत्युबाट छुटकारा, त्यसपछि तिनी धन्यवाद ज्ञापनको निम्ति यो प्रार्थना हो। यो प्रार्थना चाहिँ के थियो भन्दाखेरि मृत्युमा थियो योना, मृत्यु थियो उसको जीवनमा। सकभर मलाई लाग्छ ऊमा आशा थिएन, तर माछाको पेटबाट धन्यवाद ज्ञापनको निम्ति योनाको प्रार्थना, उसले यो प्रार्थना गरिरहेको छ, म पक्कै पनि मेरो परमेश्वरले मलाई बिर्सिनु भएको छैन। आमेन, हालेलुया। तपाईँ हामीलाई कहिले कहिले सङ्कट आउँदा धेरैले सोध्छ, मैले पनि सोध्छु, ला मेरो प्रभु त कहाँ के भयो, के गर्दै हुनुहुन्छ हौ भन्ने हामी सोध्छौँ, हामी भन्ने गर्छौँ, हामी कल्पना गर्ने गर्छौँ, बा अब म यहाँबाट मेरो मृत्यु नै हुन्छ होला। हुँदैन, हालेलुया, हुँदैन, मृत्यु हुँदैन तपाईँ र मेरो। तपाईँ एउटा कुरामा जहिले पनि सकारात्मक हुनुहोस्। तपाईँमा कुनै रोग आयो भने अब यही रोगले म त मर्ने रहेछ भनेर कहिले पनि कल्पना गर्न नथाल्नुहोस्। हो, कल्पना गर्न नथाल्नुहोस्। त्यो कल्पना चाहिँ परमेश्वर भन्दा पनि त्यो कल्पना विशेषता हुन्छ। योनाले कहिले पनि म माछाको पेटमा छु, अब म मर्छु, म सिद्धिन्छु भनेर सोचेनन्। उनले त परमेश्वरप्रति धन्यवादको प्रार्थना सुरु गरे। हालेलुया, हालेलुया। बडो बडो आनन्दको कुराहरू छ यहाँभित्र। तपाईँ जब यसलाई गहिरेर पढ्नुहुन्छ नि, प्रिय हो, अर्को पोइन्ट हामीले पढिसक्यौँ, मृत्युबाट छुटकारा, त्यसपछि तिनी धन्यवादको ज्ञापनको निम्ति यही प्रार्थना। म त डाँडाहरूको फेदीमा तल डुबे, पृथ्वीले मलाई सधैँको निम्ति थुनिदियो, तर हे परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाडलबाट उठाएर ल्याउनु भयो। हालेलुया, हालेलुया। बिचरा योना सकभर समुद्रको बीचमा माछाको पेटभित्र उसले डाँडा पनि देख्यो, उसले सबै कुरा अनुभव गर्यो। त्यहाँभित्र सास फेर्नु पनि गाह्रो होला, अक्सिजन। तर परमेश्वरले त्यो माछालाई खटाउनु भएको, तर माछाले चबाएन। हालेलुया। न माछाले चबाउनु भने सिद्धिन्थ्यो। तपाईलाई कुनै पनि संसारको कुराले तपाईँको जीवनमा हानि गर्न सक्दैन। तपाईँ ख्रीष्ट येशूमा नयाँ जन्म पाएको व्यक्ति हो। हालेलुया। हिजो तपाईँले के गर्नुभयो त्यसले तपाईँ सङ्कटमा हाल्दैन, तर तपाईँ आज के गर्नुहुन्छ त्यसले तपाईँप्रति आशिष ल्याउँछ। आमेन, हालेलुया। योनाले हिजो के गर्यो त्यो सम्झेन, थाहा थियो उनले हिजो म भाग्दैछु भनेर, तर आज ऊ के भन्दैछ, म त डाँडाको फेदीसम्म तल डुबे, पृथ्वीले मलाई सधैँको निम्ति थुनिदियो। हेर्नुहोस् त, सधैँको निम्ति वर्णन गर्न थाल्यो। योनाले भन्न थाल्यो, उसको आफ्नो कथा सुरु गर्यो। अनि तर हे परमप्रभु, अनि फेरि तर भनेर गयो, तर हे परमप्रभु, मेरो परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाडलबाट उठाएर ल्याउनु भयो। हालेलुया। बडो मजाको शब्द छ, खाडलबाट उठाएर ल्याउनु भयो। तपाईँ कहिले कहिले सास फेर्ने परिस्थितिमा हुनुहुन्न, तपाईँ परमप्रभुलाई धन्यवाद दिन सुरु गर्नुहोस्, परमप्रभुलाई उचाल्नुहोस्। आज परमेश्वरले कहिले पनि, मैले के बुझेको छु भन्दा परमेश्वरले तपाईँ र मलाई कहिले त्याग्नुहुन्न, कहिले। मैले यही कुरा बुझेको छु। योनाले आफैले अनाज्ञाकारिता भएको थाहा गरे। पहिलो नम्बर, उनले आफै अनाज्ञाकारी, यति बेला चाहिँ उहाँलाई थाहा भयो, योनालाई थाहा भयो, मैले परमेश्वरको दृष्टिमा सही काम गरिनँ। जहिले पनि हामी आफै परमेश्वरलाई आफैलाई रङ भेटाउँछौँ अनि हामी आफै पश्चाताप गर्दैनौँ। तर योनाले अब पश्चाताप सुरु गरे, रिपेन्ट गर्न थाले अनि समुद्रमा फालिएको भन्ने थाहा गरे। अनि त्यस पछाडि मात्रै अब थाहा भयो म समुद्रको गहिराईमा छु। प्रिय हो, आज अनाज्ञाकारिता परमेश्वरलाई मन पर्दैन। भन्नु सबैले, अनाज्ञाकारिता मेरो ख्रीष्टलाई, मेरो प्रभुलाई मन पर्दैन। यदि म आज्ञाकारी भए भने मैले जे माग्छु ख्रीष्ट येशूको नाउँमा पिताले पुरा गर्नुहुन्छ। आमेन। गर्नुहुन्छ उहाँले। हाम्रो परमेश्वरले चाहेको तपाईसँग र मसँग मागेको आज्ञाकारिता हो। जब हामी आज्ञाकारी, तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्र फालिदिनु भयो र प्रभावहरू मेरो चारैतिर घुमे, तपाईँको सबै छलहरूले, लहरले मलाई डुबाए। हेर्नुहोस् योनाको वेदना, योनाले आफ्नो वेदना परमेश्वरसँग पोख्दैछन्, मानिससँग पोखेनन् उनले, माछासँग पोखेनन्। प्रिय हो, योनालाई डुबाएको थियो, सबै कुराले घेरेको थियो, अन्धकार माछाको पेटभित्र थियो, ऊ रुमलिरहेको थियो, ऊ वेदनामा थियो, अझै वेदनाको कुरा गर्दैछ योनाले। प्रिय हो, आज तपाईँ र म मेरो जीवनमा होला विभिन्न सङ्कटका कुराहरू, नो म्याटर, परमेश्वरलाई त्यो ठुलो विषय हुँदैन। हालेलुया। तर मैले भने म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्छु। हालेलुया। तपाईँलाई कहिले कहिले लाग्छ, धेरैलाई लाग्छ, मलाई लाग्छ, ला मलाई प्रभुले त्याग्नु भएछ क्या हो, म त छोडिएछु, मेरो आवाज पनि सुनाइ हुँदैन। यही परिस्थिति थियो योनाको। आज तपाईँ र मलाई धेरै बन्देज, धेरै कुराले घेरेको हुन्छ। पृथ्वीमा छौँ, हालेलुया, हामी पृथ्वीमा छौँ, तर पृथ्वीमा हुँदाखेरि मानिसलाई धेरै कुराको समस्या हुन्छ। तर समस्याको समाधान चाहिँ जब हामी परमेश्वरप्रति फर्किन्छौँ, उहाँलाई भन्छौँ, उहाँले तपाईँ र मेरो समस्यालाई समाधान गर्नुहुन्छ। आमेन। उहाँले गर्नुहुन्छ। प्रिय हो, आज तपाईँले कतिवटा सकभर तपाईँले काम माग्नु भएको होला, पाउनु भएको छैन होला, तर तपाईँलाई जुन काम परमेश्वरले दिनुहुन्छ नि, त्यो चाहिँ तपाईँको जीवनमा धेरै आशिषित, त्यो सबै कुरा ढाक्ने कुराहरू दिनुहुन्छ प्रभुले। हालेलुया। कि तपाईँलाई प्राप्त हुने काम दिनुहुन्छ। प्रिय हो, फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्दैछु। अब परमेश्वरले, हाम्रो योना बाजेले परमेश्वरलाई हेर्न थाले, उहाँको मन मन्दिरतिर फर्किन थाले, उहाँ परमेश्वरप्रति घुर्न थाले। अब के हुन्छ हामी हेर्नेछौँ। अब यहाँनिर के छ भन्दाखेरि योनाले जब प्रार्थना गर्दै थिए अनि यो समयमा चाहिँ योना सङ्कटमयबाट अलिकति माथि आउन आँटेका छन्। उहाँको प्रार्थनाको अन्त्य हुनु आँटेको छ। अनि यति बेला चाहिँ हामीले के महसुस गर्न सक्छौँ भने परमेश्वरको जीवित उपस्थिति चाहिँ जहीँ पनि हुन्छ भन्ने कुराको ग्यारेन्टी छ। हालेलुया। किनकि जहाँ परमेश्वर जहीँ तपाईँ जहीँ हुनुहोस्, अब माछाको पेटभित्र पनि के थियो? परमेश्वरको उपस्थिति थियो। हालेलुया। परमेश्वरको उपस्थिति। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा वरिपरि धेरै सङ्कटहरू देख्नुहुन्छ होला, वरिपरि मानिसहरू ठिक छैन भन्ने देख्नुहुन्छ होला, तर तपाईँसँग चाहिँ परमेश्वरको उपस्थिति ग्यारेन्टी छ भन्ने कुरा हुन्छ। हालेलुया। योनालाई सङ्कट थियो र पनि योनासँग परमेश्वरको उपस्थिति थियो। माछाको पेटभित्र हुँदा पनि परमेश्वरको उपस्थिति चाहिँ योनाप्रति डल्लै थियो, डल्लै, अलिकति होइन, अलिकति होइन। यदि परमेश्वरको उपस्थिति यहाँ नहुनु भने चाहिँ तपाईँलाई थाहा छ योनालाई माछाले खान्थ्यो, मार्थ्यो। तपाईँले दानियलको पुस्तकमा हेर्नुभयो भने दानियललाई जब बाघको खोलभित्र लगाइयो त्यहाँनिर परमेश्वरको उपस्थिति थियो, बाघहरू चुप्प लागेर बसिरह्यो। हालेलुया। त्यसरी माछा पनि आफ्नो मुख नचबाइकन पौडिरह्यो अनि योना परमेश्वरको उपस्थितिमा बाँच्यो। आमेन। प्रभुलाई महिमा होस्। तपाईँलाई कुनै सङ्कट आएर त्यसले तपाईँलाई नाश गर्दैन, तर परमप्रभु तपाईँका परमेश्वरलाई सम्झे, तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्रदान गर्ने शक्ति दिन्छ। यहाँनिर मैले यो भर्स किन ल्याएको भन्दाखेरि चाहिँ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ भन्ने छ यहाँ, छ होइन? परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ। यति बेला योनाले परमेश्वरलाई सम्झ्यो। जब योनाले परमेश्वरलाई सम्झ्यो अनि जब उहाँप्रति फर्क्यो अनि त्यसपछि उसले प्रार्थना गर्न सुरु गर्यो अनि परमेश्वरलाई आफ्नो व्यथा र कथा भन्न थाल्यो। अनि परमेश्वरले के गर्नुभयो हेर्नुहोस्। जब मेरो प्राण मलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेर मेरो प्रार्थना तपाईँकामा उठाए, तपाईँको पवित्र मन्दिरभित्र पुग्यो। हालेलुया। अब के भयो त? प्रार्थना कहाँ पुग्यो? सिंहासनमा पुग्यो। हालेलुया। स्वर्गीयमा पुग्यो। प्रार्थना पुग्यो योनाको। उसले ग्यारेन्टीसँग भन्न थाल्यो ऊ आफैले। अब तपाईँले जब प्रार्थना गर्नुहुन्छ, यदि तपाईँले जब उत्तर पाउनुहुन्छ अनि तपाईँले भन्न सक्नुहुन्छ कि अब मेरो प्रार्थना पुग्यो। हालेलुया, हालेलुया। हामीले चर्चको लागि प्रार्थना गरेको धेरै भयो नि होइन? भन्नुहोस् अब मेरो प्रार्थना माथि पुग्यो। हालेलुया, हालेलुया। तपाईँ र मेरो प्रार्थना माथि पुग्यो। अब काम परमेश्वरले गर्नुहुँदैछ। हालेलुया। त्यसरी योनाको प्रार्थना पनि पुग्यो। अब के भयो त हेरौँ। मेरो प्रार्थना तपाईँमा उठ्यो। हामीले प्रार्थना गर्दा हाम्रो प्रार्थना स्वर्गीयमा र परमेश्वरको उपस्थितिमा पुग्छ, तब उहाँ जान्छ भन्ने विश्वास गर्नुपर्छ। हालेलुया। तपाईँ र मैले प्रार्थना गर्छौँ, यदि तपाईँ र मेरो विश्वास छैन भने पनि काम हुँदैन। बाइबलले भन्छ विश्वास नगर्ने छै उचाल्दै पछार्दै छाल भन्छ नि, समुद्रको छाल उछाल्दै पछार्दै पछारिरहन्छौँ हामी। तर तपाईँ र म जब योनाले प्रार्थना गरे नि उहाँ पुगे। अनि यहाँ 10 के भनेको छ भने उहाँले तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो, त्यसले योनालाई पाखामा उदालिदियो। हालेलुया। कसले आज्ञा गर्यो माछालाई? कसले गर्यो? जबसम्म परमेश्वरले तपाईँले मागेको उत्तर हुन्छ भन्नुहुन्न नि, आज्ञा गर्नुहुन्न नि, हुँदैन। मैले यही कुरा बुझेको छु। तर तपाईँ थाक्नु हुँदैन। यदि योना बीचमै प्रार्थना रोकेको भए उहाँको प्रार्थना त्यहीँ रहन्थ्यो, तर उहाँले निरन्तर गरिरहे। हालेलुया। परमेश्वरले चाहनु भएको, तपाईँ र मैले जुन कुरा चाहन्छौँ अनि हामीले परमेश्वरमा जाहेर गर्छौँ, अनि उहाँले तपाईँ र मेरो प्रार्थनालाई एग्री गर्नुपर्छ। अनि लु अब चाहिँ भनेपछि उहाँले पठाउनै हुन्छ। हालेलुया। तर तपाईँ र मैले आज हामी कसरी उहाँलाई भन्दैछौँ? हाम्रो निरन्तर छ त? नहुने रहेछ, अब मेरो प्रार्थना सुनाइ हुँदैन। तपाईँलाई म भनौँ, हामी नि प्रार्थना गर्छौँ अनि प्रार्थना गरे पछाडि हामी के भन्छौँ? मेरो प्रार्थना सुनिँदैन भन्छौँ, किनकि तपाईँले स्वीकार गर्नुभयो नि त। तर योनाले त्यसो भनेनन्। उनी ग्यारेन्टी भए, उनी ग्यारेन्टी भए, उनी निश्चित भए। अनि मेरो प्रार्थना निश्चित भयो। अनि परमेश्वरको आज्ञा, परमेश्वरले भन्नुभयो है। अब अर्को कुरा, मेरो आपदमा मैले परमप्रभुलाई पुकार गरे, मैले मेरो परमेश्वरलाई हपारे, आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँको कानमा पुग्यो। सबैले भन्छ आमेन। यहाँ हपारे भन्ने शब्द छ नि, छ? हपारे भन्ने छ नि, भनेपछि कराए भने के? म मजाले प्रभु मलाई चाहियो भने के? हालेलुया। प्रभु तपाईँ मेरो कुनै आधारमा छ, क्षमा गर्नुहोस् प्रभु, धन्यवाद। राम्रो प्रस्ताव गर्नु, शैतान छोडिजा। परमेश्वरले आज जब यहाँ राजा दाउदले यो कुराहरू गरेको हुन् दोस्रो सामुएल 22 अध्यायमा, अनि परमेश्वरलाई त्यसरी योनाले पनि परमेश्वरलाई साँचो रूपले पुकारे अनि उनले उत्तर पाए। हालेलुया। तर म त धन्यवादको स्तुति सहित तपाईँमा बलिदान चढाउँछु। मैले जो भाकल गरेको छु सो म पुरा गर्छु। उद्धार परमप्रभुबाट आउँछ। आमेन। योना 2:9। उद्धार चाहिँ परमेश्वर। जे भाकल उनले जुन कुराहरू भने अब योनाले पुरा गर्दैछन्। हालेलुया। म गएर त्यो जातिलाई सुनाउँछु, अर्को त आउँछ यो कुरा, अब सुनाउँछु। बाध्यता भयो योना। तपाईँ कति मान्छेलाई सुसमाचार सुनाउन कठोर भइरहन्छ, मन पर्दैन होला। कसैलाई कुन जाति मन पर्दैन, कसैलाई कुनै जाति मन पर्दैन, नो म्याटर, सुनाइदिनुहोस् क्रिस्टको वचन। आमेन। किनकि उसको जीवन तपाईँको वचनले बाँच्छ। योनाले गएर सुनाए, तब परमप्रभुले आज्ञा गर्नुभयो, त्यसले योनालाई पाखामा नि उकालिदियो। आमेन। योनाको प्रार्थना के भयो? के भयो? सुनाइ भयो। के आज तपाईँ र मेरो प्रार्थना योनाको जस्तै सुनाइ हुँदैछ?
हुँदैछ। आमेन। एक दुईजनाले हुँदैछ भन्नुहुन्छ। योनाले निरन्तर प्रार्थना गरिरहे। उनी प्रार्थनामा रोकिएनन्। सकभर कति दिनमा यो वचन कति दिन लाग्यो उहाँलाई? अरू अरू धेरै कुरा थियो होला उहाँको, त्यो त सबै त लेखेको छैन। मलाई लाग्छ धेरै कुरा भने योनाले, धेरै भनिरहे। 3 रात 3 दिन भनेको यहाँ हो, 3 days 3 night। त्यो परिस्थिति तपाईँ र मेरो जीवनमा आउन सक्छ। त्यति बेला हामी के भन्छौँ? परमेश्वर तपाईँ त खोइ कता, खोइ मेरो एन्सर खोइ। योनाले खोइ भनेनन्, प्रभुलाई भनिरहे, प्रभु म यो वेदनामा छु, यो ठाउँमा छु, यसरी मलाई सबै कुराले घेरेको छ, समस्याले घेरेको छ, प्रभु म माथि दया गर्नुहोस्। हालेलुया। बिन्ती बिसाइरहे। आज भएन ठिक छ, भोलि भएन ठिक छ, पर्सि त पक्कै हुन्छ। आमेन। तर तपाईँको हृदयभित्रको गहिराईबाट प्रार्थना हुनुपर्छ। तपाईँ र मेरो गहिराईबाट परमेश्वरलाई प्रार्थना चढाउनुपर्छ। जब हामी भित्रबाट प्रार्थना चढाउँछौँ अनि परमेश्वरले तपाईँ र मेरो उत्तर दिनुहुन्छ। योनाको अनुभवको सारांश, योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरे, उहाँले मलाई जवाब दिनुभयो र च्यानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे, उहाँले मेरो केन्द्र ध्यानसँग सुन्नुभयो। आमेन। र अर्को पोइन्ट, योनाको अनुभवको वर्णन। अनुभव के गरे त उहाँले? तपाईँको क्रोधले मलाई दबाएर राखेको छ, तपाईँको आफ्नै सबै छालहरूले मलाई व्याकुल तुल्याएको छ। यो भजन सङ्ग्रहको पुस्तक 88:7। उहाँलाई यो वेदना सबै कुराले घेरेको थियो। उनले अर्को पोइन्ट, म त डाँडाहरूको फेदीसम्म डुबे, पृथ्वीले मलाई सधैँको निम्ति थुनिदियो, तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाडलबाट उठाएर ल्याउनु भयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँकोमा उठाए, तपाईँको पवित्र मन्दिरभित्र पुग्यो। अन्तिम बुँदा, योनाको कृतज्ञता ज्ञापन। उहाँले क्रदन गरेका के भने त उहाँले भन्दाखेरि 8 देखि 9 सम्म हामी पाउँछौँ। जसले व्यर्थैका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्, तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउँछु। मैले जो भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमेश्वर परमप्रभुबाट आउँछ। हालेलुया। छुटकारा परमप्रभुबाट आउँछ, निर्जया मूर्तिहरूले कहिले पनि छुटकारा दिन सक्दैनन्। सबैले पढौँ है यो। छुटकारा परमप्रभुबाट आउँछ, निर्जया मूर्तिहरूले कहिले छुटकारा सक्दैनन्। आज तपाईँ हाम्रो भरोसा कहाँ छ त? दुईटा चुनौती बाइबलमा पनि छ यो कुरा। तपाईँको भरोसा कहाँ छ? निर्जय मूर्तिहरूमा भरोसा राख्यो भने हामीले सफलता पाउँदैनौँ। धेरै मानिसहरू, धेरै इसाईहरू दुईपट्टि घुमिरहेको हुन्छ, तर परमेश्वरले तपाईँसँग एउटै मन माग्नुहुन्छ जो क्रिस्ट येशूमा थियो। आमेन। जब क्रिस्ट येशूको मन तपाईँमा आउँछ, संसारको कुराहरू तपाईँ र मलाई केही जस्तो पनि लाग्दैन। आज मूर्तितिर हामी अझै पनि मूर्तिकै कुराहरू गरिरहेका छौँ कि पुरानै देव ठिक थियो भनिरहेका छौँ कि पुरानै रीतिरिवाज ठिक थियो भनिरहेका छौँ कि योना जस्तै हामी परमेश्वरमा अझै बग्दैछौँ उकालो, योना जस्तै हामी परमेश्वरमा डुब्दैछौँ। सोच्नुहोस्, एकछिन विचार गर्नुहोस्। मूर्तिहरूले कहिले पनि तपाईँलाई सफलता दिँदैन। दिन्छ? मैले त पाइनँ, मैले त पुजिनँ पनि, मैले पाइनँ पनि। तपाईँ र मेरो ट्रस्ट कहाँ छ, भरोसा कहाँ छ? योना जस्तै हामी परमेश्वरतिर लम्किँदैछौँ कि सङ्कट हुँदाखेरि पहिलेकै कुरा ठिक थियो नि भन्दैछौँ, पुरानै ठिक थियो नि, पुरानै ढाँचा ठिक थियो नि, पहिलेकै कुरा ठिक थियो नि, चर्चले वाक्कै बनाइसक्यो, चर्चले हामीलाई थकाइसक्यो भन्दैछौँ कि तपाईँ हामी के सोच्दैछौँ? चर्च गएन भने पास्टर आइहाल्नुहुन्छ भन्दैछौँ कि साँच्चै नै योना जस्तै हामी परमेश्वरप्रति दिन प्रतिदिन उकालो चढ्दैछौँ? तपाईँहरूलाई यही चुनौती छ आज। तपाईँ र मेरो ट्रस्ट, भरोसा कहाँ छ? मूर्तिहरूले तपाईँ र मलाई विजय दिँदैन। कहिले कहिले हामी मूर्तिलाई मात्रै मूर्ति देख्छौँ, तर आफै मूर्ति भइरहेका हुन्छ। कहिले कहिले हामी मूर्तिलाई मात्रै मूर्ति सम्झिन्छौँ, तर हाम्रो लगनी कहाँ छ त्यसलाई याद गर्दैनौँ। हुनसक्छ तपाईँलाई कुनै पनि कुरा मूर्ति भइरहेको होला, टुडे छोडिदिनुहोस्। आज तपाईँको लागि यो वचन हो, मेरो लागि यो वचन हो। तपाईँले कहिले नसोच्नुहोस् कि मेरो छेउको साथीको लागि वचन आयो। वचन तपाईँको लागि र मेरो लागि आउँछ। धेरै हामी आज त फल्नालाई साह्रै जाइस लाग्ने कुरा आयो हो भन्छौँ, तर मेरो लागि के आयो भनेर कहिले भन्दैनौँ। आउन त आयो नि तपाईँको लागि, तर तपाईँले त्यसलाई मनन गर्नुहुन्न। योनाले कसैलाई देखाएनन्, परमेश्वर मेरो गल्ती भने, हालेलुया, मैले भुल गरेँ भने योनाले, मलाई सपार्नुहोस्, मलाई सुधार्नुहोस्, म अब बल्ल थाहा पाएँ, अब म तपाईँतिर फर्कन्छु। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म तपाईँतिर लम्कन चाहन्छु, म तपाईँतिर बढ्न चाहन्छु, म तपाईँसँग नजिक मेरो मित्र परमेश्वर तपाईँलाई बनाउन चाहन्छु। म निरन्तर तपाईँप्रति प्रार्थना गर्छु, म सधैँ तपाईँको नजिक आउँछु, म तपाईँको पवित्र मन्दिरतिर मेरो मन, तपाईँको उपस्थित, तपाईँको सिंहासनतिर मेरो मन लगाउँछु। तपाईँले परमेश्वरलाई आफ्नो हृदय खोलेर भन्नुहोस्,